नमस्कार। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले 3 महिनाका लागि मात्रै विद्युत महसुल नतिर्ने उद्योगहरूको लाइन जोडिएको बताएका छन्। शुक्रबार बसेको संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै घिसिङले 3 महिनाभित्र मात्रै बाँकी सबै पैसा तिर्नुपर्ने पनि उनले जानकारी दिएका छन्। यदि 3 महिनामा महसुल नतिरेको खण्डमा प्राधिकरणले फेरि नियम अनुसार लाइन काट्ने जानकारी दिएका छन्। डेडिकेटेड लाइनको बिल भुक्तानी नगर्ने उद्योगलाई हामीले फेरि 3 महिनाको समय दिएका हौं। 3 महिनाभित्र बक्यौदा क्लियर गर्ने शर्तमा लाइन जोडिदिएका छौं उनले भनेका छन्। त्यस अवधिमा उद्योगले बुझाउनु पर्ने पैसा नबुझाए प्राधिकरणले आवश्यक निर्णय गर्नेछ। केही उद्योगले लोड सेडिङ हटेपछि पनि बक्यौदा भुक्तानी गरिरहेको जानकारी दिए। केही उद्योगले पैसा तिरिरहनु भएको छ, कसैले लोड सेडिङ हटेपछि पनि तिरिरहेका छन् उनले भनेका छन्। हाम्रो रेकर्ड अनुसार 174 उद्योगले तिरेका छन्। बक्यौदा नलिने भए लिइसकेका उद्योगको पैसा फिर्ता गर्न हामी तयार छौँ। यसैगरी घिसिङले अगाडि बताएका छन्, विद्युत प्राधिकरण अहिले 46 अर्ब नाफामा चलेको पनि उनले जानकारी दिएका छन्। हामी 46 अर्ब सञ्चित नाफामा रहेका छौँ। बक्यौदा उठ्न बाँकी 21 अर्ब जोड्दा 60 अर्ब नाफामा पुग्नेछौँ। डेडिकेटेड र ट्रङ्क लाइन विवाद बढेपछि प्राधिकरणले अघिल्लो साता 6 उद्योगको लाइन काटिदिएको थियो। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि प्राधिकरणसँग द्वन्द्व भएको थियो। ओलीले कुलमानलाई बालुवाटारमै बोलाएर लाइन जोड्न निर्देशन दिएका थिए। तर प्राधिकरणले 3 महिनाभित्र सबै बक्यौदा भुक्तानीको शर्तमा लाइन जोडिदिएको हो। ओलीले घिसिङलाई तत्काल लाइन जोड्न निर्देशन दिए पनि उनले 3 दिनसम्म अडान भने छोडेनन्। तर त्यसपछि उनले शर्त सहित लाइन जोडिदिन तयार भएका हुन्। यसैगरी नेकपा एमाले कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाही विरुद्ध यौन दुर्व्यवहारको उजुरी परेको छ। शाहीले आफूलाई पटक पटक यौन उत्पीडन गरेको भन्दै पार्टीमै क्रियाशील एक महिलाले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै सम्बोधन गरेर उजुरी दिएको पाइएको हो। यौन दुर्व्यवहार जस्तो गम्भीर प्रकृतिको आरोप लागेपछि एमाले अनुशासन आयोगले 2 महिना अघि नै कार्यदल बनाएर छानबिन गरिरहेको एक नेताले बताएका छन्। ती नेताका अनुसार पार्टी अनुशासन आयोगले नेत्रपन्थी संयोजक रहेको 3 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलले अध्यक्ष शाहसँग बयान लिइरहेको ती नेताले जानकारी दिएका छन्। कार्यदलले सुर्खेत पुगेर त्यहाँका मुख्यमन्त्री समेत रहेका पार्टी स्थायी कमिटी सदस्य यामलाल कणेल, प्रदेश उपाध्यक्ष टेकराज पछाई, सचिव ध्रुव शाहीसँग पनि सोधपुछ गरेको ती नेताको दावी रहेको छ। एमाले अनुशासन आयोग प्रमुख केशव बडालले पनि शाहबारे कार्यदल बनाएर छानबिन भइरहेको बताएका छन्। पार्टीमा उजुरी परेको बारे उनले भने खुलाएनन्। यसैगरी पत्र पत्रिकामा विभिन्न ढंगले कुरा आउन थालेपछि 2 महिना अघि कार्यदल बनाएका हौं। कार्यदलले प्रतिवेदन ल्याएको छैन, प्रतिवेदनका आधारमा निष्कर्षमा पुग्नुपर्ने हुन्छ उनले बताएका छन्। पीडित भनिएकी महिलाले एमाले अध्यक्षलाई सम्बोधन गरेर दिएको उजुरी सेतो पार्टी नामक एक अनलाइनले फेला पारेको थियो। अध्यक्ष ओलीलाई पीडित भनिएकी महिलाले गत जेठ 11 गते नै पत्र बुझाएकी थिइन्। शाहलाई आवश्यक कारवाही गरी न्याय दिलाउन उनले माग गरेकी छन्। उनले आफू 8 वर्षदेखि शाहको यौन शोषणमा पर्दै आएको पत्रमा उल्लेख गरेकी छिन्। एमालेका तत्कालीन सल्यान जिल्ला इन्चार्ज हाल कर्णाली प्रदेशको पार्टी अध्यक्ष गुलाबजङ शाहले विगत 8 वर्ष पहिलादेखि नै मलाई विभिन्न ढंगबाट मेरो सोझोपन, अपरिपक्वता, उमेर, मेरो घर गएर बाबा दाईहरूसँग पनि तपाईको छोरीलाई नेता बनाउँछु भन्ने अनेक सपना देखाउने हुँदा मलाई साँच्चीकै अभिभावक होला भन्ने लागेर मैले विश्वास गरेँ, उनले उजुरीमा लेखेकी छन्। जसका कारण मलाई अनेक दबावमा पारेर 4 वर्षसम्म बीएड अध्ययनको सिलसिलामा सुर्खेतमा उनकै सल्लाहले गए। उनले आफ्नो योजनामा त्यहाँ विभिन्न डर त्रास धम्कीका साथ राखे। सुर्खेत रहँदा पटक पटक यौन शोषण, हिंसा, शारीरिक तथा मानसिक रूपमा तनाव दिएको उनले बताएकी छन्। केही समय अघि अध्यक्ष शाह र आफू रहेको एक भिडियो पनि बाहिरिएको र त्यसपछि निकै मानसिक तनाव झेल्नु परेको उनले बताएकी छन्। त्यस बेला मेरो बिहे पनि भइसकेको अवस्था थियो।
त्यो भिडियोबारे सत्य तथ्य छानबिन गर्नुपर्छ भन्दा उल्टै मलाई दबाब दिएर गुलाबजङ शाहका विश्वासपात्र गोविन्द पुन, महेश देवकोटा लगायतले मलाई जबरजस्ती पत्रकार सम्मेलन गर्न लगाएका थिए। उनले भनेकी छन्, उनीहरूले तयार गरेको पत्र आफूले पत्रकारका सामु भनेको पीडित महिलाको भनाइरहेको छ। उक्त भिडियोको सन्दर्भमा त्यति बेला प्रहरीको साइबर ब्युरोमा छानबिनका लागि मुद्दा दर्ता गर्ने सहमति भएको पनि उनले बताएकी छन्। त्यति बेला गुलाबजङ शाहले म लगायत हाम्रो परिवारलाई फोन, फेसबुक सबैतिर ब्लक गरेका थिए, मलाई जिल्ला कमिटी सदस्यबाट हटाएका थिए, उनले भनेकी छन्। अध्यक्ष शाहले अरूलाई पनि गलत नजरले हेर्ने गरेको यथाशीघ्र न्यायका निम्ति अपिल गरेकी छन्। उनले मलाई जस्तै सल्यानमा पार्टीभित्रका अरू दिदीबहिनीहरूलाई गलत नजरबाट हेर्ने, मैले भनेको मानेपछि संसद पालिकामा टिकट दिलाउँछु भनेर प्रलोभन दिने पनि गरिरहेका छन्। उनले भनेकी छन्, न्यायको लागि विगत 3 वर्षदेखि सल्यानका पार्टीका नेताहरू लगायत स्थायी कमिटी सदस्य यामलाल कणेललाई समेत फोन गरे, तर कसैले पनि सहयोग गर्ने अवस्था रहेन। सहयोग गर्न चाहेकाहरू पनि गुलाबजङ शाहको डर धम्कीले गर्दा कोही खुलेर बोल्नसम्म सकेनन्, जसका कारण मैले आफै अब अन्त्यमा एकपटक अध्यक्ष हामी सबैका रक्षक केपी ओलीले मात्रै मलाई न्याय दिलाउनुहुन्छ भन्ने विश्वासका साथ यो निवेदन पेश गरेकी छु। पटक पटक शाहसँग जोडिएर आउने भिडियोले पार्टी र आफ्नो बेइज्जत भइरहेको उनले बताएकी छन्। यसै विषयले म विवाहित एक नारी मान्छे न घर न माइत जाने अवस्था रहेको छ। यो विषय छानबिन गरी निज नैतिक पतन नेता गुलाबजङ शाहलाई कारवाही गरी सल्यान जिल्ला तथा कर्णाली प्रदेशमा एमालेलाई बलियो बनाउन समेत म अनुरोध गर्छु। पार्टीको प्रमुख भएर उसले गरेका अन्याय अत्याचारहरूको स्वतन्त्र छानबिन गरी कडाभन्दा कडा कारवाही गर्न अनुरोध गर्छु, उनले भनेकी छन्। प्रदेश अध्यक्ष शाहले भने पुरानो भिडियोलाई लिएर इस्यु बनाइएको दावी गरेका छन्। सेतो पार्टी नामक एक अनलाइन पत्रिकासँग कुराकानीमा उनले उजुरीमा परे जस्तो विषय नभएको प्रतिक्रिया दिएका छन्। उनले यो घटनाका सन्दर्भमा पार्टी अनुशासन आयोगले आफूले सोधपुछ गरेको भने स्वीकार गरेका छन्। विषय आएपछि एमाले जस्तो पार्टीले सोधपुछ गर्ने नै भयो, तर पुरानै भिडियोको विषय हो, नयाँ कुरा केही पनि होइन, उनले भनेका छन्। एमाले पोलिट ब्युरो सदस्य रहेका शाह गत असोजमा कर्णाली प्रदेश अध्यक्ष निर्वाचित भएका थिए। यसैगरी 18 वर्ष अघि प्रारम्भ भएको महाकाली सिंचाई आयोजनाको भौतिक प्रगति मात्रै 22% मात्र भएको छ। राष्ट्रिय गौरवको आयोजना 2 दशक बित्नै लाग्दा पनि सम्पन्न हुन नसक्दा आयोजना क्षेत्रका स्थानीय खिन्न भएका छन्। विषम 2063बाट महाकाली सिंचाई तेस्रो चरणको काम सुरु भए पनि हालसम्म आयोजनाको 28 किलोमिटर मूल नहर मात्र निर्माण भएको छ। 35 अर्ब लागत अनुमान गरिएको आयोजनामा हालसम्म 7 अर्ब 68 करोड खर्च भएको छ। कैलाली कञ्चनपुरको 33,520 हेक्टर क्षेत्रमा सिंचाई सुविधा पुर्याउने आयोजनाको लक्ष्य भए पनि बजेट अभाव लगायत समस्याका कारण आयोजनाको काम सुस्त बनेको छ। हाल मूल नहर निर्माण भएको क्षेत्रको 22वटा शाखा नहर निर्माणाधीन रहेका छन्। 28 किलोमिटर मूल नहरमा पानी प्रवाह हुन सकेको छैन। महाकाली सिंचाई तेस्रो चरण आयोजनाका सिनियर डिभिजन इन्जिनियर लेखनाथ सुवेदीले भारतीय पक्षले औपचारिक उद्घाटन नभई पानी दिन नसकिने अडानका कारण निर्माण सम्पन्न भएको नहरमा पानी नछाडिएको बताएका छन्। डिभिजन इन्जिनियर सुवेदीका अनुसार आयोजनाको 22% मात्र काम सम्पन्न भएको छ। 2077 माघ 19 गतेको निर्णय अनुसार 2078 सम्म कैलालीको माला खेतीसम्मको नहर निर्माण गरिसक्ने लक्ष्य रहेको छ। अहिले पनि आयोजनाका लागि 2 अर्ब मात्र बजेट आएको छ भने त्यो अत्यन्त कम रहेको छ। उनले भनेका छन्, मुआवजा विवाद समाधान प्राप्त बजेट प्राप्ति र वन क्षेत्रका व्यवधान हटेमा निर्धारित समयमा नहर निर्माण गर्न सकिन्छ। आयोजनाको 28.8 किलोमिटरदेखि 48.3 किलोमिटरसम्म मूल नहर निर्माणका लागि गत वर्ष 5वटा प्याकेजमा ठेक्का सम्झौता भएको थियो। 3 वर्षभित्र काम गरिसक्ने ठेक्का सम्झौता भए पनि बजेट अभाव, वन क्षेत्र र मुआवजाका कारण निर्माणले गति लिन भने सकेको छैन। आर्थिक वर्ष 2062-63 मा काम सुरु भएको आयोजनाको हालसम्म 28.9 किलोमिटर मूल नहर निर्माण भएको छ। मूल नहर बनेका क्षेत्रमा 22वटा शाखा नहर निर्माणाधीन रहेका छन्। शाखा नहर निर्माण भएमा आगामी वर्षभित्र 5200 हेक्टरमा सिंचाई सुविधा उपलब्ध हुने आयोजनाले जनाएको छ। 151 किलोमिटर लामो मूल नहर सम्पन्न भएपछि कैलाली र कञ्चनपुरको 33,520 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुग्नेछ। यसैगरी सिंचाई सुविधा नहुँदा कञ्चनपुरमा असार 15 सम्म 43% मात्र रोपाई सम्पन्न भएको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ। कञ्चनपुरको 1,61,741 हेक्टर खेतीयोग्य जमिनमध्ये 49,602 हेक्टरमा मात्र खेती हुने गरेको छ।